पढ्छु त भाइ, पढिरहेको छु म पनि।
हजुर, पढिरहेको छु। के के पढ्नु भएको हो?
म ब्याचलर थर्ड इयर पढिरहेको छु पिकेमा।
होइन होला हौ,
ल म पढ्छु त, मलाई एकदम रहर लाग्छ क्या, टोपी लाउन रहर छ क्या, त्यही भएर मैले फेरि पढेँ हो क्या।
टोपी लाउन रहर थियो।
टोपी लाउन रहर लागेर अनि त्यही भएर फेरि पढिरहेको छु क्या म।
अँ ल,
बच्चा छ, बुढा छ, सासु ससुरा छ होइन, फ्यामिली हुने मान्छे कहाँ बस्न पाइन्छ।
त्यही त। कतिवटा छ नि तपाईँको बच्चा?
हजुर, मेरो एउटा बाबु छ,
कतिवटा बच्चा छ नि? एउटा मात्रै हो? कति वर्षको?
14 वर्षको।
ए, ठुलै भइसकेको रहेछ त नि।
त्यही भएर त 8 बजीसम्म काम गर्छु त म।
तपाईँ घरै यतै हो?
घरै हेर्ने काम त नगर भन्छ, म आफै जाने हो क्या, यसो टाइम पास हुन्छ, फ्रेस पनि हुन्छ होइन।
हजुर।
काम गर्नु पर्दैन भन्नुहुन्छ, म आफै जाने हो क्या, यसो फ्रेस हुन्छ, बच्चाहरूसँग गफ गरिन्छ, बोलिन्छ, यतिकै टाइम पास गरिन्छ नि त।
अँ अँ
त्यही नै भएर किचनको काम गर्न खासै गाह्रो लाग्दैन।
त्यो नि हो।
घर पनि पकाउने हो, त्यहाँ पनि पकाउने हो, आनन्द लाग्छ कि मलाई चाहिँ किचनको काम चाहिँ।
हजुर,
किचनको काम आनन्द लाग्छ क्या।
तपाईँको आउनु जानै खर्च धेरै होला जस्तो लाग्यो मलाई।
हजुर
आउनु जान धेरै खर्च होला जस्तो लाग्यो।
ठिकै छ, खर्च भयो भने खुसी छु, फ्रेस हुन्छ क्या भाइ। घरमा बसेर त्यो दुनियाँको कुरा काट्नुभन्दा
अँ
9-10 हजार किन नबस्नु, आनन्द भयो क्या होइन। आफ्नो मेहनतको फल मिठो हुन्छ।
हो,
यो खर्च भनेको त जिन्दगीमा यो गइहाल्छ नि।
सही हो, सही हो। काम नि गर्नुपर्छ हो, धेरै काम गरेन भने पछि गाह्रो हुन्छ।
नानी सानो सानो छोरीहरू हुन्छ, नानीहरू हुन्छ, उनीहरूलाई खाना बनाउने, कलेज पढ्ने हो क्या, होस्टेल गर्ल्स।
Girls hostel
अनि आनन्दले उनीहरू कुरा गर्छन्।
सानो सानो है, ठुल्ठुलो?
11, 12 पढ्नेहरू,
ए
कोही के, कोही एयर होस्टेस छ, कोही के छ, के नर्सिङ छ, कोही के पढ्ने छ, सिए पढ्ने छ, टन्नै छ नि। अनि उनीहरू पढन्दासहरूसँग सङ्गतै अर्कै हुन्छ क्या।
हो है।
यो गाउँघरमा बसेर ए जेठानी देउरानी बसेर कुरा काट्नुभन्दा होइन,
अँ अनि
यसो फुर्सद बेलामा आफूले पढ्यो आनन्दले, पढ्न पनि पाइन्छ,
पढ्न पनि पाइन्छ?
बुकसुक हुन्छ, पढ्न पायो। यसो फुर्सदको बेलामा सधैँ त पकाइरहनु पर्दैन नि त।
तपाईँले पनि पढ्नुहुन्छ र?
ए म पनि पढ्छु त भाइ, पढिरहेको छु म पनि।
हजुर, पढिरहेको छु। के के पढ्नु भएको हो?
म ब्याचलर थर्ड इयर पढिरहेको छु पिकेमा।
होइन होला हौ,
ल म पढ्छु त, मलाई एकदम रहर लाग्छ क्या, टोपी लाउन रहर छ क्या, त्यही भएर मैले फेरि पढेँ हो क्या।
टोपी लाउन रहर थियो।
टोपी लाउन रहर लागेर अनि त्यही भएर फेरि पढिरहेको छु क्या म।
अँ ल,
मेरो सबै फ्यामिली पढ्ने हो क्या, मेरो ससुरो पढ्नुहुन्छ, मेरो बुढो पढिरहेछ, हाम्रो त फ्यामिली नै पढ्ने हो क्या।
अब बुढेसकालमा पढ्ने भनेपछि
हाम्रो फ्यामिलीबाट चाहिँ पढ्ने भनेपछि त ओके पढ।
तपाईँ त अनि कति वर्ष हुनुभयो र?
म 40 वर्ष भयो भाइ,
आमा, 40 वर्षको उमेर पढ्दै,
टोपी लाउने रहर लागेर हो क्या मलाई चाहिँ।
अनि बुढो नि पढ्दै?
बुढो अब डक्टर हुन बाँकी छ बुढोको, मास्टर ग्रेड गरेर पिएचडी गर्दैछ क्या अहिले।
ए, पिएचडी गर्दै हो?
मेरो छोरो 10मा पढ्छ, मेरो छोरो 10मा पढ्छ।
हजुर,
हामी त सबै पढ्नै पर्ने हो नि।
अल्छी लाग्दैन नि पढ्न?
हजुर
पढ्न अल्छी लाग्दैन तपाईँलाई?
मलाई त रमाइलो लाग्छ। अब अहिले म त्यस्तै ठाउँमा गएको छु नि त, त्यो बच्चाहरू सबैजना पढिरहेको हुन्छ, कस्तो आनन्द लाग्छ क्या। होस्टेलमा पनि सबै बच्चाहरू पढिरहेको हुन्छ नि त, रुमभित्र बसेर आनन्द लाग्छ, पढ्न मन लाग्छ झन् तिनीहरू देखेर चाहिँ।
अँ ए
हामी त सब पढ्नै पर्ने हो। मेरो ससुरो अझ 80 वर्षको हुनुहुन्छ।
अँ
ए सबै त्यो गीता बुकहरू, त्यो साहित्य, त्यो कथाहरू हुन्छ नि, त्यो सब पढेर बस्नुहुन्छ।
ए, 80 वर्षको ससुरो नि? ल न, अचम्मै लाग्यो।
त्यो मेरो ससुरो त्यो गाउँको त्यो ठाउँको एसएलसी फर्स्ट भएको मान्छे हो सबभन्दा सुरुमै, के अरे त्यो ठाउँकै। हाम्रो त यसो पढ्ने भनेपछि
हामी यताबाट सिधै छिर्ने होइन?
सिधै
पढ्न त पर्ने हो अब खै।
म त आफै
अनि पहिला पढ्नु भएन तपाईँले?
पढेको, पढ्दा पढ्दा बिहे भयो, 12 क्लियर गरेर 12 क्लियर गऱ्यो, अनि त्यसपछि बिहे भयो, अनि बच्चा भयो, त्यही त हो नि भाइ।
हजुर, कति वर्षमा 12 क्लियर गर्नुभयो?
हजुर,
कति वर्षमा 12 क्लियर गर्नुभयो?
मैले त्यही कति साल अहिले भयो, 8-9 वर्ष अगाडि, 8-9 वर्ष अगाडि मैले 12 क्लियर गरेको।
भनेपछि 32 वर्षतिर?
अनि त्यसपछि फेरि एडमिसन गरेँ, अनि फेरि त्यसपछि के के कारणवश मैले छोडेँ बिचमा, फेरि जोइन गरेँ। त्यसपछि फेरि मलाई टोपी लाउनु मन लाग्यो।
बिए चाहिँ कति वर्ष गर्नुभयो तपाईँले?
मैले 19 वर्षमा पाएँ
19 वर्षमा? 19 वर्षमा बिए, 32 वर्षमा 12 पास गरेको। बच्चा चाहिँ कहिले पाउनुभयो?
बच्चा, मैले ढिलै पाएँ।
भनेपछि अहिले 14 वर्ष भने होइन?
24 वर्षमा पाएँ बच्चा,
25 26मा पाएँ क्या त?
24, 25, 25 वर्षमा पाएँ।
एउटा मात्रै पाउनुभयो
एउटा ठिक छ भाइ, धेर पाएर नि के गर्नु,
हो है?
त्यसलाई नै राम्रो पढाउने हुर्काउने भयो क्या, बुहारी आइहाल्छ, छोरी जस्तो होइन, आफूले जस्तो व्यवहार गरेर त्यस्तै हुने त हो नि होइन त भाइ।
हो।
बुहारीलाई मैले छोरी जस्तो गरेँ भने उसले नि मलाई सानो आमा जस्तो गरिहाल्छ नि, मलाई त्यस्तो लाग्छ है।
गर्छ। तपाईँको माइत पनि यतै कि
मेरो माइत उयो गइरहेको
गैरी गाउँ?
उयो तल
यहाँ तल?
रायचोकतिर,
हजुर,
रायचोकतिर
बुझेँ मैले।
ए गइ गाउँ क्या उयो तल।
यतातिर शीतल हुन्छ बस्नलाई,
हजुर,
यतातिर शीतल हुन्छ कि बस्न।
आनन्द छ क्या।
घरै घर थपिँदै गइहाल्यो।
ए घरै घर।
तपाईँलाई त थाहा थियो होला नि त, पहिला पहिला यतातिर घर थिएन नि, यतातिर त घरै थिएन होला है पहिला, थाहा हुन्छ होला नि त तपाईँलाई त।
हजुर, थाहा न, म घरै बस्दिनँ भाइ,
हजुर,
घरै खासै बस्दिनँ।
होइन कि पहिला पहिला यतातिर घर थिएन होला नि त्यति भने,
ए थिएन नि, कहाँ थियो भन्नु नि, बाँदर आउँथ्यो मकै खानलाई,
यतातिर पुरै खेतबारी थियो कि
बाँदरहरू हिँड्थ्यो। ए यहाँतिर स्यालहरू, स्याल हिँड्ने बाँदर हिँड्ने ठाउँ हो यो।
अहिले है?
अहिले हेर्नु त जग्गै पाउँदैन, अहिले यस्तो भइसक्यो, शस्त्र आएर क्या,
अहिले अब बस्ने ठाउँ छैन मान्छे।
शस्त्रहरू आयो नि, त्यसमा शस्त्रहरू आयो, अनि शस्त्रहरू आएपछि घरहरूमा रुम सिधै हिँड्नु भयो, रुमहरू सब प्याक भयो, त्यसपछि जग्गाहरू किन्यो मान्छेहरूले, अनि जग्गै छैन नि अहिले त।
हजुर,
हजुर कहाँ बस्नुहुन्छ?
म बस्छु यता तारकेश्वर, नेपाल टार।
ए म थाहा छैन, नाम सुनेको छ तर गएको छैन।
ए बाइपास थाहा होला नि तपाईँलाई, त्योभन्दा अलि मासतिर हो।
ए थाहा छ। ए त्यो बाइपास 22 धारासम्म गएको छ क्या,
हो, 22 धाराबाट अलि मासतिर हो।
अनि अरू चाहिँ थाहा छैन। खासै फुर्सद पनि हुँदैन भाइ हिँड्ने है।
फुर्सद हुँदैन
घरमा त्यही त हो नि, सासु ससुरा हुन्छ, बच्चा हुन्छ, काममा जानु पऱ्यो।
तपाईँ जस्तो मान्छेलाई फुर्सद नहुने हुन्छ नि।
बिजी भएको राम्रो भयो, मलाई त फुर्सद नभएको राम्रो।
बिजी भए त राम्रो।
त्यो रुख मुनि रोक्ने, ऊ त्यो रुख मुनि, उयो आँपको रुख मुनि, उयो घर, ऊ त्यो भयो।
यता दाहिने हो? हजुर, ए
मान्छे भनेको बिजी भएको राम्रो क्या, फुर्सद भएको राम्रो होइन। यही हो।
हो, बिजी हुनुपर्छ।
हेलो, आया मेरो दिदीहरू कति भयो हजुर?
ल ल, 222।